नमस्ते, म आनन्द पोखरेल। तपाईँ सम्पूर्ण दोलखावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभ बिहानी नमस्ते टक्र्याउन चाहन्छु। म आज तपाईँहरूलाई यही बिहान घोरनागीतिर लाँदैछु। घोरनागी तामाकोसीको शिर, तामाकोसी गाउँपालिकाको शिर हो। यतातिर लाँदैछु। यसको सौन्दर्यता, यसको धार्मिक महत्त्वहरूको बारेमा यहाँहरूको मनमा राख्नको लागि म अनुरोध गर्दैछु। तपाईँलाई थाहा छ, दोलखा जिल्ला तीनवटा चिजले अत्यन्त प्रख्यात छ। धार्मिक र सांस्कृतिक ढङ्गबाट, पर्यटकीय ढङ्गबाट र जलस्रोतको धनी जिल्लाको दृष्टिकोणबाट जैविक विविधताको अत्यन्त महत्त्व भूमिको रूपमा दोलखा जिल्ला परिचित छ। त्यही जिल्लामा हामी जन्मेका छौँ। हामी दोलखावासीहरूले दोलखाको वैभव, सांस्कृतिक वैभव, कालिन्चोक, भीमसेन, जिरेश्वरी महादेव, कैलेश्वर, बैतेश्वर, देउलाङ्गेश्वर, शैलेश्वर जस्ता पवित्र हिन्दूहरूकोमा आस्था राख्ने हिन्दूहरूको चाहिँ एउटा आराध्य देव र भगवानको रूपमा हामीले चिनिने ती मठ मन्दिरहरू हाम्रै काखमा छन्। त्यसै गरी बुद्ध दर्शन, जो समानताको दर्शन, भाइचाराको दर्शन, प्रेमको दर्शन, त्यसको प्रतीक रूपमा हामी लप्ची गुम्बा, बिगु गुम्बा, लामबगर गुम्बा, गौरीशङ्कर गुम्बा, त्यसै गरी चरिग्याङ गुम्बा र सैलुङ गुम्बालाई हामी लिन सक्छौँ, जो हाम्रा अग्रज बुद्धिस्टहरूले तपस्या गरेका थिए, ध्यान प्राप्त गरेका थिए, मोक्ष प्राप्त गरेका थिए। त्यसैले दोलखा जिल्ला सांस्कृतिक ढङ्गबाट बुद्ध र हिन्दूहरूको एउटा अत्यन्त समागम स्थल हो र धार्मिक सहिष्णुताको नमुना दोलखा जिल्ला हो। त्यसै गरी तामाकोसी, गौरीशङ्कर जस्तो ठाउँ छन्। गौरीशङ्कर नेपालको प्रामाणिक समयको एउटा प्रतीक हो। त्यसैको आधारमा नेपाली समयको पहिचान गरेका छौँ, त्यसलाई हामीले पालन गरिआएका छौँ। त्यसैको शिरबाट तामाकोसी जन्मन्छ। तामाकोसी आफैमा दोलखा जिल्लालाई करिब 2500 मेगावाट बिजुली दिन सक्ने क्षमता त्यसले राख्छ। त्यसै तामाकोसी दोलखाली जनताको जीविकाको र जीवनको र समृद्धिको एउटा आधार हो। तामाकोसी दोलखाको मात्र होइन, तामाकोसी सिंगो रूपमा राष्ट्रको समृद्धिको आधार हो। त्यति मात्रै होइन, नेपालको व्यापार घाटालाई अन्त्य गर्नको लागि बिजुली बेचेर धन कमाउनलाई पनि तामाकोसी एउटा महत्त्वपूर्ण स्रोतको रूपमा हाम्रो अगाडि रहेको छ। त्यो दोलखा जिल्लाको कस्तुरी मृग आफैमा महत्त्वपूर्ण चिजहरू हुन्। त्यसको जैविक विविधता, त्यसको जडीबुटी, जसले हिमाली क्षेत्रका जनताको जीविका अत्यन्त सुन्दर ढङ्गले अगाडि आइरहेको छ। यसै सन्दर्भलाई लिएर, दोलखालाई लिएर, दोलखाको सम्पदालाई लिएर, त्यसै गरी तामाकोसीको घोरनागीको सम्पदा, त्यसको महत्त्वलाई लिएर हाम्रो यही दोलखा जिल्लाको च्यामामा जन्मिनुभएका लोकगीतका पारखी, सङ्गीतका पारखी, म्युजिक डाइरेक्टर, अत्यन्त शालीन व्यक्तित्व झनक घिमिरेले तपाईँहरूको माझ सर्वदृश्य लिएर आउँदै हुनुहुन्छ। यो सर्वदृश्यलाई तपाईँले हेर्नुहोस्, हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ आफ्नो मनको भावना अभिव्यक्त गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस्, जसले गर्दाखेरि यसलाई चाहिँ कम्तीमा दोलखामा मात्र होइन, नेपाल र सिङ्गो विश्वमा सङ्गीत प्रेमीहरूको घर घर पुर्याउन सकिन्छ। हाम्रो घोरनागीलाई सबले चिन्न सकिन्छन्। घोरनागी रहेको बर्मा सृष्टिका महान महान व्यक्तित्व सृष्टिकर्तालाई मनन गरेर कम्तीमा मोक्ष प्राप्त गर्न वातावरण तयार गर्छ। त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ दिदी र दोलखावासीलाई एकपल्ट घोरनागी जाउँ, सृष्टिकर्ता ब्रह्मलाई दर्शन गरौँ, मनोआकाङ्क्षा पुरा गरौँ भन्ने आग्रह अनुरोध गर्दै यो सन्देशलाई हेरिदिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तामाकोसी गाउँपालिका सातैवटा सम्पदा, तामाकोसी गाउँपालिका।